हजुरलाई चाहिँ एउटा दृश्य देखाउन मन लाग्यो। हेर्नु न कस्तो बवाल छ, हेर्नु त, गजब देखिएको छ। ठाउँ अलिक विकसित नभएर मात्रै हो, देश चाहिँ हाम्रो देश चाहिँ एकदमै राम्रो, एकदम बवालै छ क्या साथीहरू, बवाल हो। प्राकृतिकको धनी नै हो हाम्रो देश है, त्यही भएर गजब छ। ल हेर्नु यता फेरि, ल हेर्नु कोदो पाकेर लठरमै भएको छ। ल यतापट्टि फेरि कोदो पाकेर पनि पुरा नल काटेर सुकाउनु भएको छ। गजब छैन त अनि? हजुर किन चिन्ता गर्नुहुन्छ? मान्छे यस्तो यस्तो ठाउँमा बसेर पनि जीवनयापन गरिरहेका छन्। हजुर त भाग्यमानी, लक्की हो हजुर त, होइन? हजुरको त छ नि, भनेपछि आफूलाई सानो कमजोर नठान्नु होला। म पनि हुन त त्यस्तै हाल्छु भए पनि म पनि सोच्दिनँ, म पनि यति कन्फिडेन्ट नै मान्छु आफूलाई, त्यही भएर राम्रै सोच्नु होला आफूलाई। गोठ बनाउनु भइसकेको छ, म चाहिँ लाउँदैछु। आज गोठ बनाउने प्लान गर्नुभयो। के के यहाँ पाथीहरू छ, यहाँ पाथी काट्न जा भन्नुभयो बुवाले। अब पाथी काट्न जान पर्ने भयो, किनकि त्यो छेक्नको लागि कि बार्नको लागि गोठ बनाउनु कि। अब मेरो काम आयो, त्यही हो मेरो काम। हेर्नु त बुवाले चाहिन्छ भन्दै दारपातहरू पुरा दारपात राख्नुभएको छ। यस्तै छ हजुर हाम्रो फार्म हाउस। म हजुरलाई एउटा चिज पनि देखाउँछु है। ट्यान ट्याडान, मौरी गजब छैन त? यता पनि छ, तर मौरी चाहिँ छैन यसमा, आधुनिकहरू पनि छ, यता पनि छ। बेला बेलामा छ र बेला बेलामा खान पाइन्छ, गजब छ। म चाहिँ पाथी काट्न हिँडेँ बार्नको लागि। र हजुरले सोध्नुभयो होला कि किन यो बिस्तारै बोल्यो बुवाको अगाडि भनेर। बुवा अलिक कराउनुहुन्छ कि भिडियो बनायो भने हुने केही होइन, त्यत्तिकै भिडियो बनाउने हिँड्ने काम छैन भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या। त्यही भएर चाहिँ बुवाको अगाडि खासै त्यो धेरै बोल्न मन लाग्दैन कि, भिडियो पनि खासै बनाउन मन लाग्दैन, यसो लुकी छिपी बुवाले कराउनुहुन्छ क्या। त्यही भएर त्यस्तै छ बुवाहरू, अब पहिलाको बुढाहरू त्यस्तै हुने। पाथी हुने आइपुग्यो। ल हेर्नुहोस्, यही हो पाथी, यो तिते पाथी हो। यो लर छेकियो भने एक त भैँसीहरूलाई तातो पनि हुने भयो, र यो यदि कुहिएर झऱ्यो भने यो यसले राम्रो मल पनि हुन्छ कि, मल बारीमा मल पनि राम्रो हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ छेक्नको लागि चाहिँ यसलाई चुज गरिन्छ कि। त्यही भएर अब मैले काट्दैछु, अब यसलाई यसो अब काटेर अब जानु पर्ला। हेर्नु साथी, यो सबै खेत हुन्, त्यो बेलामा धान खेत, सबै धान खेत हो यो। हेर्नु त अहिले सबै बन्जर परेर, ओ my God, यस्तो त छ। ल हेर्नु, सबै बजारतिर झर्न लागे, बालबच्चा पढाउँछु भन्दै अब धनी भने त धनी भइहाले, अब पोखरामा अब घर बनाइहाले ठुल्ठुला बिल्डिङहरू। यस्तो अलिकति मिडल क्लासहरू पनि अब बच्चा पढाउने भनेर फुत्त झरिहालेपछि त सिद्धियो, फर्किने चान्सै छैन। त्यो हामी जस्तोहरू यता त भ्यान्ड्याङ भुन्ट्याङ छौँ अब, त्यस्तो कि हामीले अब गाउँ छोड्न सकिन्न हजुर, क्या गाउँमै बस्नु पऱ्यो आफ्नो गाउँमा। त्यही भएर ठिकै छ, अब रोजगार छैन के छैन के, ठिकै छ, ओके। यो चाहिँ पाथी काटिसकेँ। अब त्यो खेत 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 हुँदै हुँदै त्यो डाँडा पछाडि हो, त्यो खेतभन्दा पछाडि कि। ल गजब देखिएको छ आज मौसम पनि। अब यसलाई भारी हालेर म लाग्छु। अब यो चाहिँ पाथी लिएर त्यहाँ राखेँ। यहाँ आउँदा त बुवाले त पुरा गोठ त रेडी बनाइसक्नु भयो रहेछ त। अब फेरि म पनि अब एक्टिभ ल्याउनु जाने। अब घाम लागेको छ, थोप्रा त कच्चा कच्चा देखिएको होला है। यस्तै छ हजुर, के गर्ने, नुहाइधुवाइ हुन्न कति छ, गाउँघरमा बसेपछि सरसफाइ हुन्न, त्यस्तै के गर्ने, ठिकै छ, गजब छ।
बुवाले गोठ बनाउँदै हुनुहुन्छ, मैले दारपात सबै ल्याइदिएँ। ओ साथी बाबा गफ साथी साथी गफ भन्नु त्यतिले पुग्दैन, फेरि एक खेप ल्याउन पर्यो भन्ने कुरो आयो बुवाको। त्यही भएर फेरि एक खेप ल्याउन जानु पर्ने भयो। बुवाले चाहिँ बनाउँदै हुनुहुन्छ, मैले चाहिँ फेरि एक टिप पाथी लिएर आएर बल्ल त्यसलाई चाहिँ छाइ छुई यताउता ट्याकटुक गरेपछि आज गजब हुने भयो, आज गजब हुने भयो। हिँड्दैछु म दोस्रो खेप हो यो। गाह्रो छ हजुर, केही नि भारी बोक्नै गाह्रो छ, अरू त सबै ठिक हो, बोक्नै गाह्रो छ हजुर। यहाँ एउटा बेलाउती रहेछ, बेलाउती खानु पऱ्यो साथी हो। गजब गजब रहेछ। हिमालको भ्यू हेर्दै खाँदै गजब हुने। गोठ चाहिँ अब रेडी हुन लागिसकेको छ। पाथीले मात्रै पुग्दैन बाँड्नको लागि, बनमारा पनि ल्याउने भन्ने कुरो आयो। अब फेरि बनमारा ल्याउनु जानु लाग्यो। हजुरतिर बनमारालाई सायद बनमार्सा पनि भन्छन् होला, हाम्रोतिर चाहिँ बनमारा नै भनिन्छ। अब त्यो ल्याउनु पर्छ अब लगभग लगभग 2 भारी जति। अब हामीले अब केही समयपछि नि अब भैँसी तल ल्याउनेछौँ नि, हाम्रो काली भैँसलाई तलतिर ल्याएर गजबसँग चाहिँ यसो माथि अलिक चिसो हुन्छ, यता तातो हुन्छ नि तल बेसीमा त खेतमा त, त्यही भएर चाहिँ तल ल्याउने भन्ने कुरो चाहिँ त्यही भएर आज गोठ बनाउन लागेका छौँ हामी। चाहिँ मैले रेडी बनाइसकेँ यहाँ बनमाराको। अब यसलाई ल हालिदिनुपर्छ यसलाई गजबसँग चाहिँ। ल त्यो चाहिँ बारियो हामीले, अब भोलि उतातिर बारेर ट्याक्क हुन्छ। अब म चाहिँ घर हिँडेँ। एक्लै हो काम गर्ने त? ओहो, हाम्रो जेठी आमाको त ढाका टोपी त गजब छ त।
त्यहाँ र त्यहाँ जेठा बाबु
ए आफै बाँध्दै आफै हान्दै गर्नुहुन्छ हुँदैछ।
हानेको थिएँ।
ए अँ,
मान्छे हाल्ने थिएँ, भान्सेहरू नि आएको थिएँ। यहाँ मेसो बिग्रियो क्या छोरा,
ए अँ,
पानी आयो।
आयो आयो,
अब यो आधा कुन पानी नआउँदै हामीले थुपारी भएर मान्छे नहालेको।
दुःख भयो क्या?
कहाँ यसरी कस्दा कस्दा फेरि त्यो 15 भारी पर।
ए अँ, ल ल। जेठी आमा त गजबसँग चाहिँ ढाका टोपी लाएर एक्लै काम गर्दै म चाहिँ घरतिर हिँडेँ। अब फेरि भोलि आउनु छ, अब भोलि फेरि त्यहाँ जोत्नु छ। भोलि फेरि ट्र्याक्टर फेरि टिङ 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 ट्र्याक्टर कुदाउनु पऱ्यो फेरि त्यहाँ फेरि गजबसँग। त्यही भएर चाहिँ त्यही हो। म चाहिँ अहिले घर आइसकेँ। बिचरा आमाले यत्रो भारी ल्याउनु भएको छ घाँसको। उता फेरि बाख्राहरू चाहिँ लहरेर ला ला ए ए ला यस्तो त छ। भाइ एउटा तिमीलाई ल दोस्रो तिमीले एउटा, यो चाहिँ मलाई। आफ्नै बारीमा यो सुन्तलाको बोट छ र सुन्तला खान पाइयो छ गजब छ। टक्क छोराएर ए चुप गजब।
आएको त बाँकी छ।
लु क्यामेराम्यानलाई भन्नु ल अझै ल देखाउ
आमा घराइदिनु न।
जा अब ये दिदीको भिडियो कि। म चाहिँ घर आइसकेँ। घर आएर चाहिँ एकछिन हाम्रो त्यहाँ एउटा ठाउँ छ, एउटा जक्सन छ हाम्रो, जक्सनतिर जाउँ कि भनेर हो। ऊ छ निकै बवाल ठाउँ छ हाम्रो त्यहाँ। हाम्रो चाहिँ जम्का भेट त्यो बेलामा हामी चाहिँ ठिटापिटाहरू जम्मा हुने ठाउँ हो। अहिले चाहिँ सुनसान छ, अहिले गाउँमा एक्लो छु म।
र पनि ठिकै छ, कोही बात छैन, के गर्ने, जिन्दगी चाहिँ काट्नै हिँड्नै गुजार्नै पर्ने रहेछ है। सँगैको साथीहरू कहाँ कहाँ पुगे, आफू यस्तो छ के गर्ने। उफ, त्यही हो जक्सन। ल हेर्नु, ल हेर्नु हाम्रो जक्सनबाट कस्तो कस्तो ठाउँहरू देखिन्छ। ओ त्यो चाहिँ त्यो छेउको चाहिँ साबेत हो, कास्की साबेत। अनि त्यो चाहिँ हिले तिखी ढुङ्गा, यतापट्टिको चाहिँ हिले उतो गुचुमुचो तिखी ढुङ्गा। र यो चाहिँ झिली बराङ, यो चाहिँ कराए, र यतापट्टि यो चाहिँ मिदु। त्यहाँ हेर्नु दामी छ तिनवटा घर। यता फेरि कोदो टिप्नेहरू बिचरा त्यहाँ। ल यस्तै छ हजुर, के गर्ने। र आजको भिडियो चाहिँ म यति एन्ड गर्न चाहन्छु। र यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।